म जमान गुरुङ, आरबीएसके न्युजको कार्यक्रम प्रस्तोता। यति बेला सम्पूर्ण गाउँ, बेसी, टोल, देश विदेशमा तमुहरूको महान पर्व तमू ल्होसार 2082 को भव्य रूपमा तयारी भइरहेको अवस्था छ। यति बेला म जमान सिंह गुरुङ आरबीएसके न्युजको परिवार यति बेला तमु हिला सोची गुरुङ राष्ट्रिय परिषदको प्राङ्गणमा आइपुगेका छौँ। यति बेला हामीले हजुरहरूलाई यस तमु हिला सोची मित्रनगर काठमा रहेको तमुहरूको महान पर्व तमू ल्होसार 2082 त ल्होको शुभकामना आदान-प्रदान कार्यक्रमको सम्पूर्ण प्रस्तुतिहरू जस्ताको तस्तै ल्याएका छौँ। हजुरले समय मिलाएर हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला। हस्त धन्यवाद।
यति बेला हजुरहरूले देखिरहनु भएको छ विभिन्न खानाको परिकारहरू।
होइन यो त लु त्यो मिलाउनु पऱ्यो राजु। त्यो त्यसै कि प्ला क्हे भने जस्तै।
सभाध्यक्ष, उपाध्यक्ष हाम्रो सीता बहिनीलाई चाहिँ आजको यो प्लाकेलाई चाहिँ रोटी उद्घाटन गरेर चाहिँ आजको कार्यक्रममा गरिदिनुमा म हार्दिक अनुरोध गर्न चाहन्छु। ल, धेरै धेरै धन्यवाद है हाम्रो आजको सभाध्यक्ष।
हजुरहरूले यति बेला देखिरहनु भएको छ तमू ल्होसार 2082 को उपलक्ष्यमा प्लाके माने रोटी बनाउने प्रतियोगिता। यति बेला यो प्रतियोगिता भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ। प्लाके माने रोटी बनाउने प्रतियोगिताको विजेताहरू प्रथम पुरस्कार 10,000 रहेको छ, त्यसै गरी दोस्रो पुरस्कार रु 7,000 रहेको छ, त्यसै गरी तेस्रो पुरस्कार रु 5,000 रहेको छ भने सान्त्वना पुरस्कार स्वरूप रु 2,000 रहेको छ। हजुरहरू सहभागी टिमहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
त्यसपछि 10% चाहिँ हजुरहरूले यो पकाएपछि जब त्यो निर्णायकलाई दिनुहुन्छ नि, त्यो बेला चाहिँ के अरे आफ्नो यो प्लाकेको बारेमा भन्ने के हजुरहरू बेलुकाचोटतिरको हुनुहुन्छ होइन, त्यतातिर चाहिँ यो प्लाके चाहिँ कति बेला कसरी चलाउँछ, कुन बेला सुखको बेलामा बिहेको बेलामा कसरी चलाउँछ भन्ने चाहिँ अलिकति भनिदिने, व्याख्या पनि गर्ने, त्यसको पनि थोरै स्कोर छ है।
यति बेला हजुरहरूले देखिरहनु भएको छ प्लाके माने रोटी बनाउने तयारी गरिरहनु भएको छ।
एकता, संस्कृति र पहिचानको उत्सव तमू ल्होसार मनाऊ। नमस्कार, म लक्ष्मी तमुस्यो, तमुस्यो हिला छोजेदी, जिल्ला काठमाडौँ। 2082 तमु गुरुङ जातिहरूको महान पर्व तमु ल्होसारको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायुको एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय तमु, जय तमुस्योहरू सबैजनालाई तानालाई लोसारै आसिना।
कार्यक्रमले यो प्रतियोगिता होइन कि यो प्रतियोगिताले हाम्रो यो तमुको संस्कारभित्र पर्ने यो रोटी नेपालमा मात्र नभएर विश्वव्यापी हुनेछ भन्ने आशा लिएको छ।
भयो, हाम्रो स्कोर धेरै आउनुपर्छ भन्ने होइन है। तपाईँले यहाँ एउटा ल्याएछ भने त्यही एउटैबाट हामीले टेस्ट गर्छ, त्यसैबाट नै जज हुन्छ। त्यो कुनै कुनै समाजको बिग्रेर 9-10वटा बनाउँदा एउटा मात्रै बनेको छ नि, त्यही खास त्यो धेरै बिग्रिन्छ भनेको भएर चान्स दिएर 45 मिनट्स राखेको हो है। टाइम चाहिँ त्यसरी बुझ्नु। त्यो 10वटा ल्यायो भन्दैमा हाम्रो चाहिँ कट हुन्छ भन्ने होइन है, यति चाहिँ बुझ्नु। अनि हामीले 3वटा क्याटेगोरीमा चाहिँ स्कोर गर्छ। एउटा चाहिँ स्वादमा हुन्छ सबैभन्दा बेसी स्कोर, त्यसैमा छ 60%। त्यसपछि 30% चाहिँ हेर्दाखेरि राम्रो छ कि छैन, डढे कोही कोही चाहिँ डढेको नि मिठो हुन्छ नि, तर सेतो खिर्र गोलो परेको हुनु पर्यो, पातलो पातलो हुनु पर्यो होइन। त्यो चाहिँ बनावटमा 30% छ। त्यसपछि 10% चाहिँ व्याख्या गर्ने, हजुरहरूकोतिर के चलन छ, यो के हो, त्यतातिर चाहिँ यो के को लागि प्रयोजनको काममा युज हुन्छ व्याख्या गर्ने, त्यसको चाहिँ 10% छ।
तपाईँको ग्रुपबाट एकजना सेलेक्ट गरेर बोल्न पठाउनु है। अब बुझ्नु भएन, तिनवटा क्याटेगोरीमा हुन्छ। बनावट भनेको त्यही हो।
र हाम्रो यसको हामीलाई मौका दिनुहुने होइन हाम्रो आयोजक टिमलाई र हाम्रो सम्पूर्ण तमु हिमाल छोरीहरूलाई र सम्पूर्ण उपस्थितहरूलाई म छ्याझलो नमस्कार भन्न चाहन्छु। र यो प्लागे भनेको चाहिँ हाम्रो के मस्यो छ्या ममु, छ्या मस्यो लु ममु, लु मस्यो मि ममु भन्ने नाराको साथमा हामीले चाहिँ कोसिस गर्दैछु होइन। यो चाहिँ हामीले शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए मानव अस्तित्व नै हराउँछ भन्ने हेतुले चाहिँ हामीले यो सानो भाग लिँदैछु। यो हाम्रो परम्परागत रोटी हो र हाम्रो गाउँघरमा चाहिँ पहिला हजुरआमाहरूले चाहिँ अब पूजाआजा गर्दाखेरि धेरै जसो पूजा गर्दाखेरि हाम्रो यो पूजा गरेर भगवान्लाई चढाउने खाने होइन, किनभने गुरुङहरू भनेको प्राकृतिक पूजा हो। तर प्राकृतिक पूजा टाइममा चाहिँ हामीले यो रोटीको प्रयोग गर्छौँ। र अहिले आएर चाहिँ हामीले किनभने लोप भयो भने हामीले यो के भन्छ डिजिटल युगमा आएर चाहिँ धेरै अब हरेक थरीको युज गर्ने भएर यो रोटीको अलिक लोप हुँदै गएको थियो होइन। त्यही अनुसारले हामीले अब जगेरा गर्नुपर्छ यसलाई भन्ने हामीले आज यहाँ हाम्रो तमुला छोरी यो तमु आयोजना गर्नुभयो है, यसमा हामीलाई भाग लिने मौका पायो, यसमा नै यति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यो ऋतुपाठमा चाहिँ यो रोटीको पहिला पहिला चाहिँ प्रयोग गर्थ्यो, अहिले लोप हुँदै गएको हुनाले हामीले चाहिँ सिक्ने कोसिसमा छौँ होइन। अब यो अगाडि के हुन्छ त्यो होइन, यति नै भन्न चाहन्छु। र फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद। छ्याझलो नमस्कार। आउँदै गरेर लोसारको धेरै धेरै आशिमाला।
खाना अझै टेस्ट गर्नुपर्ने छ भने गर्नु है। टेस्ट दुई तिनचोटि गर्दा नि हुन्छ है एउटै रोटी। कस्तो कस्तो लाग्यो भने कन्फर्म हुनु पर्यो कि कन्फ्युज हुनु भएन।
त्यही त नि।
प्लाके रोटी बनाउने प्रतियोगिताका सहभागीहरूमा नमस्कार। हामी आदिखोला तमु महिला समितिको तर्फबाट सर्वप्रथम आजको यस कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा हामी आदिखोला तमु समाजबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी आजको प्रतियोगितामा हामी सहभागी साथीहरू श्री चुनमाया गुरुङ, श्री शान्ति गुरुङ र म विमला गुरुङ रहेका छौँ। सर्वप्रथम हामी गुरुङहरूको संस्कृतिभित्र पर्ने मौलिक खानामध्ये एक नम्बर भनेको प्लके हो। यसलाई चाहिँ हामी माने रोटी पनि भन्दा गर्ने गर्छौँ। र यसलाई शुभ कार्य जस्तै विवाह, व्रतबन्ध जस्ता कार्य पनि प्रयोग गरिन्छ भने विवाहहरूमा चाहिँ के गरिन्छ भन्दा 100वटा भन्दा बढ्ता यसलाई प्रयोग गरिन्छ भने अशुभ कार्यमा जस्तै अर्घुमहरूमा चाहिँ यसलाई चाहिँ 100 भन्दा कमीवटा अनुसार प्रयोग गरिन्छ यो प्लके रोटीलाई है। यसलाई चाहिँ यो प्लके रोटी चाहिँ चामललाई 5-6 घन्टा भिजाएर यसलाई मसिनो तरिकाले पिनेर पानीमा मिसाएर बल्ल तेलमा पकाइन्छ भने यो चाहिँ एकोहोरो तरिकाले पकाइने रोटी हो है। सबैभन्दा पहिला यो एकोहोरो तरिकाले पकाइने रोटी हो। हेर्दा सेतो भए पनि स्वास्थ्यको लागि एकदमै राम्रो छ यो रोटी। त्यही भएर हाम्रो यो बर भनौँ या हाम्रो गुरुङ जातिको पहिचानको रूपमा हामीले यसलाई मान्ने गर्दछौँ है। अनि अर्को कुरा भनेको हामी गुरुङ जातिको अर्घुममा यो अर्घुम गर्ने घरको जेठी छोरीले जबसम्म यो प्लाके रोटी बनाएर पितृहरूलाई चढाइँदैन तबसम्म अरूले पनि चढाउन पाउनुहुन्न। जब उहाँले चढाउनुहुन्छ बल्ल अरूले पनि के गर्नुहुन्छ, यो रोटीलाई चढाउनुहुन्छ र त्यसपछि चढाइसकेपछि यसलाई प्रसादको रूपमा के गरिन्छ, सबैजनाले यसलाई बाँडेर खानुहुन्छ। यो रोटीलाई चाहिँ के गरिन्छ भन्दाखेरि पितृहरूलाई स्वर्ग तरोस् भन्नको लागि अरू रोटीहरूलाई प्रयोग नगरेर यो प्लाके रोटीलाई चाहिँ त्यसरी पितृहरूलाई स्वर्ग जानको लागि चढाइने गर्ने गर्छ। र साथसाथै यो रोटीलाई चाहिँ अबको बेलामा चाहिँ हामीले चाहिँ हामी तमु जातिले बचाइराख्नको लागि सबैभन्दा पहिला त हामी नेपाली, हामी तमुहरूले यसलाई सिक्नुपर्ने हुन्छ सही तरिकाले। किनभने हाम्रो मौलिक संस्कृतिमा पर्ने भनेको यो मात्रै रोटी हो है, अरू कुटी रोटी अरू किसिमको रोटीहरू पर्दैन। त्यसैले हामीले पनि सबभन्दा पहिला सिक्नु पर्यो र सँगसँगै हाम्रो आउने पुस्ताहरूले पनि यसलाई सिक्न र बचाउनको लागि त्यही अनुसारको विभिन्न किसिमका कार्यक्रमहरू पनि हामीले मनाउनुपर्छ। र हामी आदिखोला तमु समाज त्यसमा सधैँ नै के गर्छौँ भने अगाडि बढेर अग्रसर हुँदै जानेछौँ। र अन्तिममा हामी आदिखोला तमु समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई आउँदै गरेको लोसारको शुभकामना। धन्यवाद।
यति बेला यस प्लाके माने रोटी प्रतियोगिताको निर्णायक मण्डलमा रहनुभएको सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई धेरै धेरै धन्यवाद। यति बेला देखिरहनु भएको छ उहाँहरूले यो स्वाद लिइरहनु भएको छ प्लाके माने रोटीको।
आयोजक टिमलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ। आज हामीले यो प्लाके बनाउने प्रोग्राममा कार्यक्रममा के अरे यो प्लाके भनेको चाहिँ हाम्रो गाउँघरमा त हामीले हाम्रो के अरे बाबा आमा दिदीबहिनीहरूले सबैजनालाई हामीलाई सानैदेखि नै सिकाउँदै आएको कुरा हो यो। हामीले सानैबाटै घरमा नि बनाइरहन्थ्यो। मेन कुरो त यो केमा युज गर्छ भन्ने हामीले जस्तै भनौँ न छोरी दिनेमा र छोरी ढोपेट गर्ने बेलामा हामीले यो एक नम्बरमै हो। के अरे यो बनाउँदाखेरि पनि हामीले यस्तो बित्ताले नापेर यसरी यसरी गरेर बित्ताभन्दा अलिकति ठुलो हुनुपर्छ भनेर हामीलाई हाम्रो बज्यैहरूले सिकाउँथ्यो। सानो पनि हुँदैन, त्योभन्दा ठुलो पनि अलिक राम्रो हुँदैन भने यसरी बित्ताले नापेर बनाउँथ्यौँ हामीले गाउँघरमा। अनि योलाई खास गरी बनाउँदाखेरिमा हामीले गाउँघरमा त हिजोको दिनमा त त्यो घरकै चामलले मजाले भिजाएर बेलुका भिजाएर अनि बिहान नै हामीले ढिकीमा कुटेर अनि सबै दिदीबहिनीहरू 3-4 जना दिदीबहिनीहरू मिलेर हामीले बनाउँथ्यौँ। त्यो बनाउँदाखेरिमा हामीले आगोमा बनाउँथ्यौँ गाउँघरमा त, त्यो कराईमा, फलामको कराईमा। त्यही अनुसारले अनि आज हामीले यहाँ यसरी हाम्रो काठमाडौँ तमुसेहरूले यस्तो कार्यक्रम राख्दाखेरि हामीलाई अति नै खुसी लागेको छ। अहिले हिजोको दिनको याद आए जस्तै भयो र हामीले यो प्लाके पूजामा पनि यही नै गर्छ। मोर्नीमा त मोर्नी घरदो बर्दोमा त यो युजै गर्छ हामीले गुरुङहरूले, त्यो कुद्री हामीले युज गर्दैन। अनि पूजामा चाहिँ अलिक सानो साइजको गर्छ, किनकि पूजामा ठिक्क ठिक्क दिने भनेर सानो साइजको गर्छ। अनि बिहा मेन त छोरी दिने र ढोपेटमा त्यसमै हो। यति भन्दै आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यो जिल्लाबाट मैले यसरी सहभागी हुन पाउँदा अति नै खुसी छु। धन्यवाद।
र आयोजक टिमहरूलाई।
प्लाके कार्यक्रम
अनि हाम्रो यो
विवाहमा मात्रै प्रयोग गर्छ, बेलामा हामी चलाउँदैन। अनि बिहे गरेर चेलीबेटी हामी त्यो बिहे गरेर गयो भने एक वर्षसम्म यो रोटी हामीले माइत के अरे पठाउने चलन छ हाम्रो।
ल छ्याजलो तिबे तिना नि बेलै से तोइमो नि छु प्लाप्लाके खास बिबिल प्लाप्लाके आयोजना लाबे यो तमुस्यो जो गो केन्द्र पे धेरै धेरै धन्यवाद हो। यिलाई छमे अवसर लबी यी धेरै बेला खुसी तै म ती छु कार्यक्रममा भाग लियो मतलब यी बेले से तोइमो फेरि फेरि भने छमे कार्यक्रम चाहिँ लदो यिलाई अझै भने चु भन्दा छ्याउले के चो प्र्याक्टिस यो नि बेले से खुसी तै म र चुके चाहिँ खासा यिलबे चाहिँ यो तमुमे ङ चाहिँ स्याङ्जा बेगाइबे तैमरी चु चाहिँ सिमन रो प्यार यिला चु एकदमै चैदिम आरे दे आता सीमा तर कोइलामा तर आला क्योतिर यिलाई चाहिँ खुइचमे चुप्ला के अनिवार्य बहाल क्रिमो र यी चमे जोको नयाँ चो
भने नि चु के आवाहन समा नि चाहिँ चमेलो आबि निल चाहिँ चु स्यु म र बेली नै के चु ले निला चु आरे आदा नि तमु मेमला र चुनो पा बोतल क्रि चाहिँ निलाई 10वटा के पा बोतल क्रि नि खले बिले नै चाहिदिमु। धन्यवाद। छ्याजलो ग्यासा चाहिँ हाम्रो त।
कुमारी तमुस्यो बन्दीपुर छिपेश्वरी तमु समाजले अनि चाहिँ नि तमु ल्होसार आयोजकै तम्से महिलामै छु प्लाके रोटीला हेला कम्पिटिसन लसी ये चलाले चाहिँ भाग लिनु है मलाई विजय पूर्व कुमारी तम्स्यो। आजको हाम्रो यो के अरे तमु बन्दीपुर छिप्केश्वरी तमु समाजबाट चाहिँ मैले उपस्थिति गरेर बोलिरहेको छु। सम्पूर्णलाई एकदम स्याहालो। अब तमु ल्होसार मेला आयोजक समितिले यसमा पनि महिला दिदीबहिनीमै चाहिँ यो प्लाके रोटीलाई कम्पिटिसन गरेकोमा एकदम खुसी लागेको छ। एकदम धेरै धेरै धन्यवाद। अनि अब म यसलाई नेपालीमै के अरे तमु भाषामा बोल्दैछु। यो प्लाके रोटी चाहिँ हिँड बन्दीपुर समाज होइन बन्दीपुरतिर चाहिँ एकदम भेन्नै चल्यो, बिहा चले पनि स्यामरे चले पनि अनि रिडी तुलसी रिडीमरे चले पनि बिहा भते व्रतबन्ध जम्मरे चले पनि। अनि विशेष गरेर फेरि दसैँ चाहिँ 16 सराद 16वटा ठाउँ चाहिँ खेल पऱ्यो है। अनि यी चाहिँ मेन नै चुप्लाके खुवाउँछ थियो। अब खाना खाना चाहिँ कुरले पनि खुवाउँछ थ्याउँले बानी हो। अनि यी चाहिँ 16वटा चाहिँ 12वटा मूर्ति तिरमा मूर्ति मलाई थिएन। अनि 4वटा चाहिँ यहाँ छुट्टैले मैती मूर्तिलाई थिएन। अनि अरू चाहिँ यो त्यो ठाउँ चाहिँ एकदम खानसम्म चाहिँ लोकल सिमल चाहिँ एकदम छेउछ। अनि चलाई चाहिँ नासा चाहिँ कुनै तोसी होइन एकदम छिन्केसी मसिनो टोलसी बनेसी त्यो भेल्ले मुसिसी डल्लो लसी थेसी आधा घन्टा चाहिँ थेसी अनि क्यु मात्रै चोसी रेसी पातलो लसी खुवाउँ। अनि यसलाई चाहिँ त्यसपछि यो अनि हामीले चाहिँ अरू मर्दा पनि होइन स्याहारमा रहे यो चु के चाहिँ एकदम झरे पऱ्यो झरेसी एकदम। अनि चपेला र खेमा थियौँ, त्यही भएर अनि दसैँ चाहिँ खेमा थिएपछि निला नाचालाई चाहिँ चमेलीमै रेसी बोम चु खेमै। अनि अरू चाहिँ रोटी पोल्ने चाहिँ त्यही तरिका भइहाल्यो होइन। अनि हाम्रोतिर चाहिँ एकदम पातलो चलाउने चलन छ। अनि यो अरू चाहिँ भइहाल्यो त्यति हो। अब यो चाहिँ तम्से हेला समितिले एकदम प्लाके रोटीको अहिले चाहिँ हजुरहरूले कम्पिटिसनमा राखे पनि होइन, यसलाई चाहिँ अझै हामीले एकदम प्रोत्साहन गरेर अझै सिकाउनु छ। हाम्रो नयाँ पुस्ताहरूलाई अझै सिकाउनु पर्नेछ। अझै सक्यो भने हजुरहरूले अझै एक दिने पुरै दिनभरि होइन प्लाके रोटीको कम्पिटिसनहरू पनि भयो, त्यसमा चाहिँ सिक्नलाई पनि अरूलाई पनि सहभागिता गराएर गराउनु भए चाहिँ अझै एकदम धेरै राम्रो हुनेछ जस्तो लागेको छ। हाम्रो आउँदो पुस्तालाई चाहिँ अझै सिकाउनुपर्छ। हाम्रो दिदीबहिनीले जति एकदम धेरै कोसिस गर्नुभएको छ यसमा पनि अझै हामीले पनि आफ्नो बच्चाहरूलाई ल्याएर चाहिँ हामीले एकदम कोसिस गर्नुपर्छ। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।
यहाँ होइन, यहाँ राखिदिनु।
महिलाहरूले भाग लिन पाउँदा यो संस्थाले आज प्लाके रोटीको व्याख्या गर्नुपर्दा यस रोटीको हाम्रो संस्कार संस्कृति भित्र परेको हुँदा यो रोटी पहिला माने रोटी पनि भन्ने गर्थ्यो। यसैले यो रोटी अलि ठुलो र बाक्लो पनि बनाइन्छ हाम्रो लौजुङ तमु समाजतिर। विवाह र ढोके प्रयोगमा विभिन्न ठाउँमा प्रयोग गरिन्छ। अनि किनभने यो रोटीको विशेषता नै हाम्रो गुरुङ कल्चरभित्र पर्छ, हाम्रो गुरुङ कल्चरभित्र पर्दछ। हामी गुरुङहरूले यो कल्चरलाई बचाइराख्नुपर्ने हुन्छ भन्ने आशा। यसकारण हजुरहरूले आयोजना गर्नुभएको धन्यवाद दिँदै फेरि पनि यस्तै कार्यक्रममा भाग लिन।
खोइ हो, यता यहाँ राखिदिनु त एउटा।
सिराङचोक बेलीबाटे समाज अरूबलबाट चाहिँ यो प्लेगे रोटीको लागि चाहिँ प्रतिस्पर्धाको लागि आएको छ है। त्यो भएर हजुरहरूलाई चाहिँ सबैलाई धेरै धेरै धन्यवाद। र अनि आएको साथीहरूमा चाहिँ म बिबी गुरुङ, देवकुमारी गुरुङ, बबिता गुरुङ, गीता गुरुङ, हामी चारजना भएर प्रतिस्पर्धाको लागि आएको थियो। र अनि त्यसपछि अब साथीहरूले यसको बारेमा चाहिँ सबै हाम्रो यो तम्सेहरूलाई चाहिँ त जानकारी त भइसक्यो होइन, तर पनि अब कसरी बनाउने भन्ने कुरामा चाहिँ अब धेरै कुराहरू भनिराख्नु नपर्ला कि होइन। अनि त्यसपछि यो प्लेगे भन्ने रोटी, प्लाके रोटी चाहिँ अब पनि नराम्रो काममा पनि चोखो प्रसादको रूपमा बनेको चिज हो। अनि त्यसै कारणले हामीले हाम्रो यो प्लाके पनि हाम्रो एउटा गुरुङ संस्कृतिको एउटा नमुना हो। सबैले यसको जगेर्ना गर्नुपर्छ, पालना गरौँ। हामीले पनि अब गर्दै आएर अब त हाम्रो भावी सन्ततिहरूलाई पनि हामीले यो सिस्टम चाहिँ त सिकाउनु पर्छ, बच्चाहरूले चाहिँ त पालना गर्नुपर्छ भन्ने सोच राखेर चाहिँ यो हाम्रो मैत्री समूहको तर्फबाट चाहिँ यति दुई शब्द भन्न चाहेको छ। हस् त हजुरहरूलाई।
मैत्री पूजा तमु समाज, पूर्ण कुमारी गुरुङ। आज हजुरहरूले गर्नुभएको यो आयोजनामा भाग लिन पाउँदा धेरै नै खुसी छु। धन्यवाद, नमस्कार। फर्स्ट टाइम हो, कस्तो भयो? अनि हाम्रो यो परम्परागत पहिलादेखि नै गर्दै आएको हो, अब नहराऊ। अब हामीले नि, मैले नि फर्स्टचोटि हो, बच्चा अहिले सिक्दैछु, अब हाम्रो बच्चाहरूलाई नि सिकाउन पाऊँ। बस त्यति नै हो, धन्यवाद।
यति बेला हजुरले देखिरहनु भएको छ तमु हिल छोच्दी गुरुङ राष्ट्रिय परिषदको तमू ल्होसार 2082 तलोको शुभकामना आदान-प्रदान गर्ने कार्यक्रममा सहभागी हुने पाहुनाहरूलाई फुल टीकाले स्वागत गरिरहेका छन्।
देवकुमारी तम्सेज्यूलाई पनि विशिष्ट अतिथिको आसन संयोजक लोसारको संयोजक श्री राजु गुरुङजीलाई पनि ज्यूलाई पनि हाम्रो केन्द्रीय सदस्य आशा गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि प्लाके प्रतियोगितामा चाहिँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रो यस संस्थालाई निमन्त्रण स्वीकार गरेर यो प्रतिस्पर्धामा आउनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतियोगी दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र मेरा कार्य समितिका सम्पूर्ण मित्रहरूलाई पनि आसन ग्रहण आफ्नो यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै हामी चाहिँ यो आज चाहिँ हामी चाहिँ यो समयको अभावले चाहिँ हामी यो एकदमै छोटो तरिकाले यो हाम्रो पुरस्कार वितरण गर्न गइरहेका छौँ। यस छोटो समयमा पनि हामीले यो गर्न सफल भयौँ। तसर्थ हामीले यो प्रथम हुनुभएको समाजलाई चाहिँ म यहाँ हाम्रो यो यो प्लाके प्रतियोगितामा चाहिँ प्रथम हुन सफल हुनुभएको छ आदि खोला तमु समाज काठमाडौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, बधाई तथा धन्यवाद। यो प्रमाणपत्र पनि
ताली बजाउन ताली।
नगद रु 7000। ह्याप्पी लोसार।
त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ तनहुँ बन्दीपुर।
रोटी कम्पिटिसन बधाई छ, बधाई।
सम्पूर्ण यहाँ प्रतियोगितामा भाग यो प्रतियोगीहरूको आज हौसला प्रदान गरिदिन हुन लागि चाहिँ हाम्रो प्रमुख अतिथि श्री डम्बर बहादुर गुरुङज्यूलाई चाहिँ म आजको प्रमुख अतिथि डम्बर बहादुर गुरुङलाई अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद महासचिवज्यू। सम्पूर्ण विजयी हुनुभएका प्रतियोगीज्यूहरूलाई हार्दिक बधाई, साथसाथै सहभागी सम्पूर्णलाई पनि बधाई छ। यहाँहरू यो प्रतियोगितामा सरिक हुनुभयो। यो तमु समुदायको आफ्नो मौलिक सांस्कृतिक पक्षसँग जोडिएको यो प्रतियोगितालाई सम्पन्न गर्न र आउने पुस्तासम्म पुर्याउनको निम्ति खालको यो तमुस्यो हिउल सोल्टी गुरुङ महिला राष्ट्रिय परिषदले जुन यो आयोजना गरेको थियो, यसमा सम्पूर्ण दिदीबहिनीहरू जोडिनु भयो। यसलाई एक ढङ्गले भव्य रूपमा सभ्य रूपमा सम्पन्न गर्नु भएको छ। यसलाई आउने दिनहरूमा राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमै यो तमुहरूको एउटा मौलिक संस्कृतिको ब्रान्डको रूपमा विकास गर्नको निम्ति यहाँहरूको यो कदमले आउने दिनहरूमा सफलता प्राप्त गर्न सकोस् भन्ने म शुभकामना दिन्छु। पक्कै पनि हाम्रो तमु सांस्कृतिक रूपमा हाम्रो समाजभित्र हाम्रा सिप र कलाहरू रहेका छन्। ती कलाहरू विशेष गरी हाम्रो तमु त्योहरूले आजको दिनसम्म धानेर ल्याएको छ। यो कुरा चाहिँ समाजले आफ्नो पुँजीको रूपमा अगाडि बढाउनु पर्दछ र त्यो कुरामा तमु युवा संस्कृति गुरुङ राष्ट्रिय परिषद प्रतिबद्ध छ र आउने दिनमा तमुसे संस्कृति गुरुङ महिला राष्ट्रिय परिषदले यी खालका गतिविधिहरू गर्दाखेरि हाम्रो सदैव सहयोग र साथ रहनेछ र हामी त्यो ढङ्गले अगाडि बढ्नेछौँ भन्ने कुरा व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, जय तमु।
भाँडा राम्रो, मान्छे नराम्रो भयो भने भाँडा राम्रो हुन्छ। मान्छे चाहिँ त्यति राम्रो
मान्छे त राम्रो छैन है।
यो कार्यक्रम छ नि, बहिनी तपाईँले फर्स्ट दिनुभयो, फर्स्ट पछाडि के छ, रहस्य, कसरी फर्स्ट
राम्रो बनाउनु पर्यो।
होइन, यो पछाडि भन्नाले तपाईँको पुस्तान्तरण मम्मी आमाहरूबाट सिक्नु भएको कि?
हजुर, आमाहरूबाट, आमा बज्यैहरू।
तपाईँले
त्यो कारणले गर्दाखेरि पनि
हामीलाई यो बनाउन केही गाह्रो छैन।
यसलाई नयाँ त भन्न मिल्दैन दाइ।
यति बेला हजुरहरूले देखिरहनु भएको छ विभिन्न यो भेडाको उनबाट बनेको बक्खुहरू बिक्रीको लागि राखिएको छ। यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूले यो मन परेर लानुभएको छ, कसैले नापेर हेरेर चित्त बुझाउनु भएको छ। सबैले लिन चाहनुभयो भने उहाँहरूलाई सम्पर्क राख्न सक्नुहुन्छ।
नमस्ते, म बिना गुरुङ। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण तमुहरू र गैर तमुहरूमा त ल्हो तमू ल्होसार 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
त्यसको निम्ति हातेमालो गर्नको निम्ति हामी यहाँ लामिछानेको विभिन्न थरहरूको साथीहरू पनि आउनु भएको छ। यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हाम्रो संस्थाले तपाईँलाई लजिस्टिक सपोर्ट गर्छ, तर हाम्रो संस्कारलाई त्यो अभियानलाई कसरी सफल गर्ने भनेर उहाँहरू अगाडि बढ्नु भएको छ। त्यो पनि तमिलो सोच्दिकै हामीहरू आफै गएर त्यहाँ स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर हामी बढिरहेको छौँ। यस्ता कामहरू छन्। यो अभियानमा यहाँहरूलाई जोडिदिनुको निम्ति हामी संस्थाको महासचिवको हैसियतले मैले संस्थागत रूपमा यहाँहरूलाई अनुरोध गरेका छौँ। हामी नाच्ने गाउने मात्रै, रमाउने मात्रै होइन, हाम्रो विरासत, हाम्रो इतिहास, हाम्रो कल्चर, हामीसँग भएको कुरालाई पुस्तान्तरण कसरी गर्न सकिन्छ भन्ने ठुलो चिन्ताको विषय छ।
त्यसैले यो चिन्ताको विषय सँगसँगै हामीले एउटा जीवित सङ्ग्रहालयको महान अभियान सुरुवात गरेकै छौँ। त्यो महान अभियानमा अहिले हाम्रो विदेश विभागका प्रमुखले विदेशमा रहेका हाम्रो तमु सङ्घ संस्थाहरूसँग र तमु अन्तर्राष्ट्रिय परिषदले विभिन्न विदेशमा रहेका सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यदि हामी साँच्चीकै त्यो जीवित सङ्ग्रहालय बनाउन सक्यौँ भने अमेरिकामा बसेर पिआर भएका हाम्रा गुरुङ दाजुभाइहरू, बेलायतमा रहेका लाखभन्दा बढी रहेका हाम्रा गुरुङ दाजुभाइहरूको भावी पुस्ता त्यो जीवित गुरुङ गाउँमा गएर एक हप्ता बसिसके पछाडि सबै संस्कार संस्कृति उहाँहरूले सिक्नुहुनेछ। त्यो अभियानमा हामी लागिरहेका छौँ। त्यो अभियानमा पनि यहाँहरूले, हाम्रो बुद्धिजीवी साथीहरूले, हाम्रो बुद्धिजीवी महानुभावहरूले यस्तो अभियानहरूलाई साथ दिनुको निम्ति हामी सिङ्गो संस्थाको तर्फबाट यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। र यति भन्दै आजको यस कार्यक्रम विशेष त शुभकामना आदान-प्रदान कार्यक्रम र हाम्रो केही समय पछाडि हाम्रो कलाकार सङ्घको तर्फबाट, तमु कलाकार सङ्घको तर्फबाट नाचगान सुरुवात हुन्छ र यहाँहरूलाई हामीले नाचगानबाट मनोरञ्जन गराउनेछौँ। त्यसपछि हाम्रो खाजा सुरु हुन्छ र यसको निम्ति सम्पूर्ण महानुभावहरू हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र यो कार्यक्रममा सहभागी भइदिनु भयो। यहाँहरूलाई सिङ्गो हाम्रो तमिल सोच्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। आशीर्वाद।
पूर्व उपरथी श्री को उपस्थित हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पनि यथास्थानमा आसन ग्रहणको लागि उमेरैमा मै पनि चिल्के हुँदो, अहिले त बुढो भएछ। मलाई त आउँदैन त्यति गीत गाउन, तर ठ्याक्कै याद आइहाल्यो। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यो अतिथि आसन ग्रहणको क्रमलाई थापिराख्दै फेरि अब हाम्रो आजको यो कार्यक्रममा वर्तमान भइसकेका व्यक्तित्वहरूको उपस्थिति रहेको हुँदा हामीले यो देशको सम्मान गर्दै राष्ट्रिय गानलाई सबैजनाले उठेर राष्ट्रिय गानको लागि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने हाम्रो म्युजिक सिस्टमको भाइहरूलाई राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यति बेला तमू ल्होसार 2082 तल्होको तमु हिल छोच्दी गुरुङ राष्ट्रिय परिषदको यस शुभकामना आदान-प्रदान कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पाहुनाहरूलाई खाजा नास्ताको व्यवस्था गरिएको छ। यति बेला सम्पूर्ण महिला समूहबाट यस खाजा नास्ता वितरण गरिरहनुभएका छन्। यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई, अतिथिजीहरूलाई धेरै धेरै धन्यवाद। तमू ल्होसार 2082 तल्होको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
34 अन्तर्गत संस्थाहरू खुलेका तमुहरूका विभिन्न क्षेत्रगत, थरगत, भाषागत या विधागत या पेसागत रूपमा खुलेका तमुहरूको सङ्घ संस्था यावत रूपमा रहेका छन्। तथापि ती सम्पूर्ण संस्थाहरूको पनि छाता सङ्गठन यो तमु युवा संस्कृति गुरुङ राष्ट्रिय परिषदले तमुहरूको सांस्कृतिक सम्पदाको पुस्तान्तरण सहितको यो ल्होसार शुभकामना ज्ञापन कार्यक्रम आयोजना गरिएको छ र यो कार्यक्रममा पाल्नुहुने समस्त व्यक्तित्वहरूप्रति म संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको उपस्थितिको निम्ति धन्यवाद ज्ञापन गर्दै म यहाँहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, जय तमु।
आसीमाला आसीमाला म हो। अनि यसै क्रममा हामीबाटै सुरु गर्नुपर्छ भनेर आर्थिक सहयोग मैले बैठकमा कुरा उठाएँ। मैले पनि अलिकति पैसा दिएँ। त्यो अनुसार हामीलाई यो ल्होसार, हाम्रो विशुद्ध सांस्कृतिक ल्होसारलाई अब कुनै न कुनै ठाउँबाट हामीलाई सहयोग त भएकै छ, तैपनि त्यो बेलामा 100 रुपियाँ दिँदै हुनुहुन्छ, त्यो रसिद काटिदिनु होला। र यसै गरी आज मेरो सोल्टी डेली सञ्चालक टिकाराम गुरुङज्यू कता हुनुहुन्छ, थोरै पैसा चाहिँ दिन्छु भनेर भन्नुभयो। अब मैले त्यो समारोह सदुपयोग गर्दैछु। दाइ 60,000 दिनुभएको छ, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। Thank you sir. अब भने म नृत्यलाई चाहिँ बोलाउन चाहन्छु। यो तौरो नृत्य लिएर आउँदै हुनुहुन्छ तमु कलाकार सङ्घका।
उपस्थित सम्पूर्ण पाहुनाहरूलाई तमु कलाकार सङ्घको तर्फबाट विभिन्न नृत्यहरू प्रस्तुत गरिरहेका छन्। सम्पूर्ण पाहुनाहरूले यस नृत्यमा रमाइरहेका छन्। धेरै धेरै धन्यवाद सम्पूर्ण कलाकार साथीहरूलाई। आजको यस तमु हिल छोच्दी गुरुङ राष्ट्रिय परिषदको तमू ल्होसार 2082 तल्होको शुभकामना आदान-प्रदान कार्यक्रममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
छजलो छजलो तान्लाइन चु ल्होसार 2082 त ल्हो शुभकामना म। चु काठमाडौँ टुँडिखेलरी 13, 14, 15 गते एकदम भव्य नि सभ्य रूपरी ल्होसार भइरहेको छु म। यो ल्होसार मान्न गइरहेका छौँ। खेलकुद भयो, डोरी भयो, नृत्य भयो, डोरी तान्ने भयो, चेलो फाल्ने भयो, सबै कम्पिटिसनहरू हामीले चाहिँ राखेका छौँ। र फेरि पनि तपाईँहरूलाई एउटा नौलो होस्, अचम्म मान्नुहोस् भनेर नौलो नौलो कार्यक्रमहरू पनि राखेका छौँ। तपाईँहरू कृपा गरेर यो टुँडिखेलमा 13, 14, 15 गते ल्होसार, तमु ल्होसार मान्नलाई आउनुहोला। र देश विदेशमा रहेका संसारभरि रहेका सम्पूर्ण के अरे गुरुङ गैर गुरुङ सबैजनालाई ल्होसारै आशीमाला ल्होसारको शुभकामना व्यक्त गर्न चाहन्छु।
छेजालो नमस्कार। यस 2082 सालको तमु ल्होसारको गुरुङ तमु लगायत सम्पूर्ण नेपालीलाई यस लोसारको शुभकामना र यसै लोसारमा हामीले चाहिँ हातैले बुनेको भेडाको उनको लुकुनी, बक्खु, घुमडाडी लगायत अन्य भेडाको उनबाट बनेको सामग्रीहरू हामी वितरण गर्दैछौँ। हजुरहरूलाई चाहेमा हामीलाई सम्झिनुहोस्। नमस्कार।
हाम्रो यस कार्यक्रममा पाल्नुहुने विशेष हाम्रो अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। त्यसैगरी हामी सम्पूर्ण तमु हिल छोदी परिषदबाट धेरै धेरै स्वागत गर्दछु। तमू ल्होसार 2082 को हार्दिक मङ्गलमय शुभकामना।
स्याजलो तान तमुमै यो जो तमु हिलरमै तमु हिलर बारेमा तमु तानलाई चु ताल हवे लोसार ले ले आसामला मो यी तान तमुमै चु राष्ट्रिय परिषदमै मिथेवा क्रथेवा सहित केन्द्रीय समिति जम्मैलाई चु खबै तोल तालहरू छान्तदे नप्छवातदे ले ले छाउता थेलियोदे दुःख नवछवा आतदे यो आजिमा आजिखे आसिकेबाट तानलाई बेले छामतदे चु खबै लो छतैमरी तानलाई फेरि पनि ले ले लोसारै आसीमाला मौ। जय तमु।
नमस्ते, म ईश्वर तमु। आउँदै गरेको तमू ल्होसार तल्होको स्वदेश तथा विदेशमा रहनुभएका तमु तथा गैर तमुज्यूहरूमा सम्पूर्णमा तमु ल्होसारको हार्दिक शुभकामना।
नमस्ते, म इन्द्र गुरुङ। यो देश तथा विदेशमा छरेर रहनुभएका हाम्रो तमु गुरुङ जाति र गैर तमु सम्पूर्णलाई मेरो यो त ल्हो 2082 को शुभकामना। छ्याजालो।
नमस्ते, म खिन्जङ गुरुङ। आउँदै गरेको अब त ल्हो 2082 को गुरुङ तथा गैर गुरुङहरूको सम्पूर्णलाई चाहिँ यो आउँदै गरेको ल्होसारको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्ते, छ्याजालो। मेरो नाम इमान सिंह गुरुङ, इमान तमु। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण गैर तमु तथा तमुहरूमा मेरो तर्फबाट 2082 सालको तलोको हार्दिक मङ्गलमय शुभकामना।
यति बेला हाम्रा चर्चित चर्चित कलाकारहरूले गाएर एकदमै रमाइलो गरिरहेका छन्। यति बेला उपस्थित पाहुनाहरू कलाकारहरूलाई साथ दिँदै नाचिरहेका छन्, रमाइरहेका छन्, झुमिरहेका छन्। धेरै धेरै धन्यवाद सम्पूर्ण सहभागी समूहलाई। त्यसै गरी तमू ल्होसार 2082 सबैमा हाँसी खुसी, दीर्घायु, सुस्वास्थ्य र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु।
हेलो, मेरो नाम दलकुमारी गुरुङ। म चाहिँ तमसुइला छोपे गुरुङ महिला राष्ट्रिय परिषदको केन्द्रीय महासचिव। तमू ल्होसार 2082 को तलोको अवसरमा यो टुँडिखेलमा हुन गइरहेको ल्होसारको अवसरमा चाहिँ सम्पूर्णलाई उपस्थित भई यो ल्होसार कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिन होला कि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार छ्याजलो, म रमेश गुरुङ, तमु सोच्ने गुरुङ राष्ट्रिय परिषद बागमती प्रदेशको सचिव र आउँदै गरेको तमू ल्होसार मूल आयोजक समिति केन्द्रीय समितिका आयोजक समिति सचिव। यहाँहरूलाई आउँदै गरेको तमु ल्होसारको धेरै धेरै शुभकामना, सुख शान्ति र समृद्धिको कामना। आरबिएस टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई फेरि एकचोटि शुभकामना दिँदै हाम्रो तमु युवा छोजी गुरुङ राष्ट्रिय परिषद मूल ल्होसार आयोजक समितिले चाहिँ काठमाडौँको टुँडिखेलमा भव्य ल्होसार गर्दैछ। 13, 14 र 15 तपाईँहरू भ्याएसम्म आउनुहोला। त्यहाँ सम्पूर्ण हाम्रो गुरुङ संस्कार र संस्कृति सम्बन्धित कुराहरू पनि सिक्न पाउनुहुन्छ, देख्न पाउनुहुनेछ। यहाँहरूले खेलको गुरुङको खेलको मजा लिन सक्नुहुन्छ। सेलरोटी, नारायणपुरा सबै व्यवस्था छ। हजुर, सबैजना आइदिनु होला। धन्यवाद।
यति बेला तमू ल्होसार 2082 तलोको उपलक्ष्यमा यस तमु हिल छोच्दी गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष श्री धनमान गुरुङज्यूबाट दीप प्रज्वलन गरिरहेका छन्। सम्पूर्णमा त ल्हो 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
नमस्ते छ्याजालो, मेरो नाम शान्ति गुरुङ। तमु समाज तमू ल्होसार 2082 सालको त ल्हो हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, मेरो नाम धनबहादुर गुरुङ, 1800 खोला तमु समाजको अध्यक्ष र यो 2022 सालको तमू ल्होसारको आशीमाला सम्पूर्ण हाम्रो तमु जातिहरूलाई।
छाजालो ङै मे अन्जु गुरुङ, ङ काठमाडौँ गोर्खा तमु समाज आइपुग्यो अनि लोसारै तमू ल्होसार 2082 साल लोसारै आसीमाला म ताना तमी तमु मेलाई।
नमस्ते छ्याजालो। नमस्ते छ्याजालो।
नमस्ते छ्याजालो।
नमस्ते छ्याजालो।
नमस्ते छ्याजालो।
नमस्ते छ्याजालो। म विष्णुमाया गुरुङ, तमुहिउल छोदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको उपमहासचिव। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण तमु तथा गैर तमुहरूमा तमुहरूको त ल्होसारको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना। ल्होसारै आशीमाला। धन्यवाद।
नमस्कार छ्याजालो, म पूर्व कुमारी तमुस्यो। यो त ल्हो वर्गलाई जम्मालाई एकदम ल्होसारै आशीमाला मो छ्याजालो ग्यासजे।
छ्याजालो, म आशा तम्स्यो। तमु ल्होसारे आशीमाला, तमु ल्होसारे आशीमाला। धन्यवाद ग्यासजे।
नमस्कार, मेरो नाम तेजबहादुर गुरुङ। आउँदै गरेको 2082 सालको तोलो ल्होसारको आशीमाला शुभकामना।
नमस्ते। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण तमुहरू र गैर तमुहरूमा म जमान सिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै आरबिएसके न्यु टिमको परिवारको तर्फबाट तमू ल्होसार 2082 त ल्होको हार्दिक हार्दिक मङ्गलमय।